अचानक त्यो विवाहमा दाखरस सकिएको छ, दाखमद्य सकिएको छ। अब दाखमद्य सकिँदाखेरि प्रभु येशू ख्रीष्टको आमा, उहाँको नाम चाहिँ मरियम, अनि उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई आएर भन्नुहुन्छ, विवाहमा दाखमद्य सकियो। अब कुनै एउटा विवाह भोजमा जति पनि आउने व्यक्तिहरूले राम्रोसँगले खाइराख्नु भएको छ, राम्रोसँगले पिइराख्नु भएको छ, आनन्द उहाँले मनाइराख्नु भएको छ, अनि अचानक दाखमद्य सकियो भने अब खानेले त खाइबस्छ, अलिकति एक कप लु त, अर्कोले मलाई पनि अलिकति एक ग्लास, कतिले मलाई आधा ग्लास, यता पनि अलिकति दाखमद्य लगाइदिनुहोस् भनेर उनीहरूले डिमान्ड गर्छन्। अनि उनीहरूले डिमान्ड गर्दाखेरि त्यो डिमान्डलाई पुरा गर्नु सकेन भने त्यो घरको मान्छेको चाहिँ बेइज्जत हुन्छ, त्यो घरको मान्छेको बेइज्जत हुन्छ। विवाहमा बोलायो, हामी आयौँ, कस्तो दाखमद्य माग्दाखेरि पनि दिएन भन्नेले त के के भन्छ भन्छ, विवाह गर्नै सक्दैन भने किन विवाह गर्नु, सानो विवाह गर्नु किन बोला, के के भन्छ भन्छ। अब त्यो घरको मान्छेको बिजोग, अब खाँदा खाँदा दाखमद्य सकियो, अनि विवाहमा बोलाएको जो एउटा चिफ गेस्ट हुन्छ उहाँले पनि मजाले खाइराख्नु भएको छ, दाखमद्य सकियो, उहाँले माग्नुभयो भने के दिने? अनि बिजोग भएको देखेर प्रभु येशू ख्रीष्टको आमाले प्रभु येशू ख्रीष्टलाई आएर भन्नुहुन्छ, दाखमद्य सकेको छ भनेर। अनि त्यहाँ के काम गर्ने व्यक्तिहरूलाई भन्नुहुन्छ, उहाँले जे जे भन्नुहुन्छ त्यो गर्नु भनेर भन्नुहुन्छ। अनि पछिबाट प्रभु येशू ख्रीष्टले चाहिँ त्यो दाखमद्य राख्ने जो भाँडो हुन्छ, ढुङ्गाको भाँडो, त्यो भाँडोमा चाहिँ प्रभुले पानी खनाउनु लाउनुहुन्छ अनि उनीहरूले पानी भरिदिन्छ। अनि जम्मै पानी भरिएको बादमा चाहिँ अब केही उगाऊ भन्नुहुन्छ, उहाँले केही उगाउँछ। अनि गएर विवाहको भोजमा आएको जो चिफ गेस्ट छ त्यो चिफ गेस्टलाई चाहिँ यो खनाइदेऊ, सारिदेऊ भन्नुहुन्छ। अब लाने पनि कस्तो देखिरहेछ, त्यो भाँडोमा पानी हालेको छ, त्यो पानी हो। अब त्यो पानीलाई उगाइकन विवाहको भोजमा आउने त्यो चिफ गेस्ट उहाँलाई चाहिँ गएर खनाइदियो। अनि उहाँले पिउँदाखेरि पानी भेट्यो भने कस्तो नराम्रो कराउनुहुन्छ होला। चिफ गेस्ट भनेको त साधारण व्यक्तिलाई त बोलाउँदैन, गाउँ हो भने पनि गाउँको मुखियालाई नै बोलाउँछ, या ठुलो नेतालाई या ठुलो धनी व्यक्तिलाई, अब त्यस्तै औदामा भएको व्यक्तिलाई मात्र बोलाउँछ। अनि उहाँले चाहिँ मस्त भएर खाँदै हुनुहुन्छ, अनि उहाँले मस्त भएर खाएको बिचमा गएर बिचमा त्यो पानी उगाइकन त्यो पानी खनाइदियो। अनि त्यो पानी खाँदा उहाँलाई खल्लो हुन्छ, के चाहिँ हुन्छ होला? त्यहाँ त परिस्थिति त बिग्रिन्छ, माहौल एकदममा परिवर्तन हुन्छ, बिग्रिन्छ। तर त्यो सोचे पनि होला या सोचेन, बाइबलमा त लेखेको छैन। तर त्यो व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ जे भन्नुभयो त्यो कुरालाई विश्वास गरेर आज्ञा पालन गरेको कुरा हामी भेटाउँछौँ। उसले उगाइकन गइकन त्यहाँ खनाइदिनु भएको छ। हालेलुया। अनि त्यो विवाहको भोजमा आएको व्यक्तिले मजाले खानुहुन्छ अनि उहाँले तारिफ गर्नुहुन्छ। उहाँले यसो भन्नुहुन्छ, अरू जति पनि ठाउँमा हामी विवाह खान जान्छौँ, पहिला चाहिँ मिठो दाखमद्य दिन्छ अरे, मिठो खान्छ खान्छ खान्छ, अलिक मात्दै गएको बादमाखेरि चाहिँ अनि लो क्वालिटीको अलिक नराम्रो दिन्छ अरे, किन मातेपछि थाहा पाउँदैन भनेर। अनि उहाँले त्यसो भन्नुहुन्छ, तर तिम्रो घरमा चाहिँ उल्टा भयो, पहिला तिमीले मलाई जुन दाखमद्य दिएको थियौ त्योभन्दा उत्तम दाखमद्य चाहिँ तिमीले अन्तमा ल्याएर दियौ भन्नुहुन्छ। हालेलुया। अनि प्रभु येशू ख्रीष्टले जुन चाहिँ दाखमद्य प्रार्थनाद्वारा बनाउनु भयो त्यो दाखमद्य चाहिँ सबैभन्दा उत्तम थियो। हालेलुया। यहाँ सुन्दर कुरा पनि छ, खल्लो बनाउने कुरा पनि छ। सुन्दर कुरो चाहिँ के छ भन्दाखेरि अन्तको दाखमद्य चाहिँ जहिले पनि मिठो हुन्छ। अनि पहिलाको व्यक्तिहरूले जुन सेवकाई गर्नुभयो एकदम शक्तिशाली, एकदम पावरफुल। प्रेज the Lord, परमेश्वरलाई महिमा भएको होस्। ती व्यक्तिहरूको कारणले गर्दा आज हामी छौँ। आज उहाँहरूले विश्वास नगर्नु भएको भए, सुसमाचार प्रचार नगर्नु भएको भए आज हामी हुने पनि थिएनौँ। तर हामी चाहिँ अन्तिम दिनमा भएको कारणले गर्दा हाम्रो बिचमा परमेश्वरले जुन चाहिँ महिमा पठाउनुहुन्छ, जुन चाहिँ आत्माद्वारा काम गर्नुहुन्छ, त्यो काम चाहिँ अझै बढ्ता शक्तिशाली हुन्छ, अझै बढ्ता महिमाको साथमा परमेश्वरले हाम्रो जीवनबाट गर्नुहुन्छ। हालेलुया। उहाँहरूले प्रार्थना गर्नु हुँदाखेरि सानाताना बिमारीहरू ठिक भयो होला, तर हाम्रो समय चाहिँ प्रार्थना गर्दा सानाताना बिमारी ठिक हुने मात्र होइन, त्यो सानाताना बिमारी त मण्डलीमा आउने बित्तिकै जाति हुन्छ। हालेलुया। प्रार्थना गर्नु पर्दैन, आउने बित्तिकै जाति हुन्छ। हामी त मरेको मान्छे बिउताउनेहरू। हालेलुया। हामी मरेको मान्छे बिउताउनेहरू। यो एन्ड टाइम्सको ग्लोरी is more powerful. तर दुःखको कुरा चाहिँ के छ भन्दा, विवाह त गरियो, भोज पनि खिलायो, तर विवाहमा त दाखमद्य नै सकियो। अनि यसलाई चाहिँ इङ्ग्लिसबाट भन्नुपर्दा वाइनलेस वेडिङ, दाखमद्य नभएको विवाह। अनि आजको दिनमा धेरैवटा मण्डलीहरू यस्तै भएको छ। जुन विवाहमा दाखमद्य छैन, त्यो विवाहमा आनन्द नै छैन। खाने मान्छेलाई सोध्नुहोस्, गाउँघरमा गएर खाने मान्छेलाई सोध्नुहोस्। अब त हामी सबैजना प्रभुमा छौँ, त्यसै कारणले गर्दा चाहे बर्थडे होस् चाहे विवाह होस्, हामी दाखमद्य त राख्दैनौँ, रक्सी राख्ने काम गर्दैनौँ। तर खाने मान्छेलाई गएर सोध्नुहोस् त, खाने मान्छेलाई गएर सोध्नुहोस् त, त्यो विवाहमा त माल छैन भन्नुहोस् त, एक खल्लो भनिहाल्छ। अनि इजरायलमा पनि दाखमद्य चाहिँ एउटा आनन्दको प्रतीक हो। अनि जुन विवाहमा दाखमद्य छैन, त्यो विवाह चाहिँ खल्लो हो, त्यो विवाह चाहिँ आनन्द बिनाको त्यो विवाह हो भनेर भन्छ। अनि आजको दिनमा पनि धेरैजसो सेवकाईहरू, धेरैजसो मण्डलीहरूमा दाखमद्य सकिएको छ, आनन्द सकिएको छ, परमेश्वरको उपस्थिति छैन, परमेश्वरको महिमा छैन। त्यसो भए के हुन्छ? के चाहिँ हुन्छ? दुःखले, बोझले, कष्टले पिरिएको व्यक्तिहरू प्रभुलाई भेट्न भनेर मण्डलीमा आउँछ, अनि त्यही दुःख, त्यही कष्ट बोकेर फेरि फर्किन्छ। सङ्गति भनेको, मण्डली भनेको चाहिँ परमेश्वरको उपस्थिति बग्ने ठाउँ हो। अनि त्यो उपस्थितिमा जस्तै व्यक्ति आए तापनि, चाहे ऊ दुःखले, कष्टले, बिमारीले, असन्तुष्टको कुराहरूले जस्तै परिस्थितिबाट आए तापनि यहाँबाट फर्केर जाँदा आनन्दित हुनुपर्छ। मण्डलीबाट फर्केर जाँदा नयाँ व्यक्ति भएर गएको हुनुपर्छ। हालेलुया। त्यसको लागि चाहिँ मण्डलीमा परमेश्वरको उपस्थिति हुनु जरुरी छ। आमेन। परमेश्वरको महिमा हुन एकदमै जरुरी छ। तर यही हो दुःखको कुरो। दुःखको कुरो चाहिँ के हो? विवाह त छ, दाखमद्य सकिएको छ, दाखमद्य सकिएको छ। तर जुन चाहिँ विवाहमा येशू हुन्छ, उहाँले दाखमद्यलाई फेरि भर्नुहुन्छ। हालेलुया। हो, हामीले सङ्गति गर्दा, सेवकाई गर्दा घरिघरि घरिघरि चेक गर्नुपर्ने कुरा चाहिँ के हामीले गर्दै गरेको सेवकाईमा येशू हुनुहुन्छ? के हामीले गर्दै गरेको सेवकाईमा येशूलाई प्राथमिक स्थान दिएको छ? के येशू हुनुहुन्छ कि हामी आफै गर्दैछौँ? जुन नौकामा येशू हुन्छ, त्यो नौका कहिले डुब्दैन। त्यो नौका कहिले डुब्दैन प्रियहरू। किन? किनकि डुबाउने त्यो आँधीबेरीलाई पनि चुप लाग भन्नुहुन्छ। हालेलुया। त्यसै कारणले गर्दा घरिघरि चेक गर्नुपर्छ कि मेरो जीवनमा येशू छ। हामी प्रार्थना त गर्छौँ, उपवास त बस्छौँ, सेवकाई पनि गर्छौँ, सुसमाचार पनि सुनाउँछौँ, तर मैले गरेको प्रार्थनामा येशू छ? त्यो प्रार्थनामा चाहिँ येशू हुँदैन जुन प्रार्थना चाहिँ वचनको आधारमा हुँदैन। फेरि कति प्रार्थना गर्ने व्यक्तिहरूको प्रार्थना पनि खत्रै हुन्छ, खत्रै हुन्छ। प्रार्थनाको योद्धाले प्रार्थना गरेको पनि देखेकै हो। प्रार्थना त के पो गर्नुहुन्छ भनेको त छिमेकीको बाख्रा ल्याएर उसको फुल खाइदिएछ, प्रभु त्यो बाख्राको भुँडी फुल्लिहाल्दैछ। म तपाईँको छोरी प्रार्थना गर्ने व्यक्तिको फुल खाइदियो, भुँडी फुल्लिहालोस्। उसको प्रार्थनामा येशू छ? छैन। त्यो प्रकारको प्रार्थनामा येशू बस्नु हुँदैन। हालेलुया। हामीले चेक गर्नुपर्छ हाम्रो प्रार्थना, हाम्रो उपवासको कुरोहरू, इभन हामीले बोल्दै गरेको वचनको कुरोहरूमा पनि येशू छ कि छैन। वक्ता पनि आएर, म त अलिकति जान्ने पो त, हल्ला भयो गयो, खोइ त येशूलाई खोइ? किनभने धेरैचोटि हामीले प्रचार गर्दा येशूलाई देखाउँदैन क्या, हाम्रो ज्ञान बुद्धि देखाइ पठाउँछ।
हाम्रो ज्ञान बुद्धि, हाम्रो शिक्षाको कुरोहरू, अनुभवको कुरोहरू देखाउनेको जीवनमा येशू छ भन्नु चाहिँ गाह्रो नै पर्छ। त्यसै कारणले गर्दा हामीले चेक गर्नुपर्छ, हामीले जे पनि गर्छौँ के त्यो कुरामा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न, यो कुरालाई हामीले चेक गरिबस्नुपर्छ। सट्टै यूहन्ना 2 अध्यायमा जस्तो त्यो विवाहको भोजको घटना सकिन्छ, तल मन्दिरको घटना, मन्दिरमा प्रभु येशू ख्रीष्ट जानुहुन्छ। मन्दिरमा त व्यापार पो भइरहेको छ, मन्दिरमा व्यापार भइरहेको छ। मन्दिर किन परमेश्वरले बनाउनु लाउनु भयो भन्दा किनकि त्यहाँ परमेश्वर बस्न चाहनुहुन्छ। परमेश्वर मानिसहरूको बीचमा आफूले करार बाँध्नु भएको मानिसहरूको आराधनामा रम्नको निम्ति, उनीहरूको बीचमा बस्नको निम्ति, एउटा ड्वेलिङ प्लेसको निम्ति उहाँले एउटा मन्दिर खडा गर्नुभयो। तर त्यो मन्दिरमा त व्यापार पो भइरहेको छ। ढ्यान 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 ढ्यान। आजको दिनमा मण्डली पनि त्यस्तै त्यस्तै हुँदैछ। मण्डली साँच्चै नै परमेश्वरको महिमाले भरेको ठाउँ भएको छ कि व्यापार गरिने ठाउँ भएको छ? बुझ्नुहोस्। अभिषेक्ता जनले, प्रार्थना गर्ने व्यक्तिहरूले मण्डली भरिनुपर्छ, चोर अनि डाकुहरूले होइन। कुरा बुझ्नुहोस्, चोर अनि डाकुहरूले होइन। दुःख लाग्दो कुरा, मण्डली आजको दिनमा, तपाईँहरूको मण्डली नहुन सक्छ, तर धेरै मण्डली चाहिँ आजको दिनमा व्यापारको केन्द्र भएको छ। म तपाईँहरूलाई अहिले नै भन्छु, होसियारी बस्नुहोस्। जतिले पनि आफूले सेवकाई गर्दै गरेको मण्डलीलाई व्यापारको केन्द्र बनाएको छ, बाइबलले चाहिँ उनीहरूलाई चोर भनेको छ, बाइबलले उनीहरूलाई डाकु भनेको छ। संसारले उनीहरूलाई पास्टर भन्छ होला, एल्डर भन्छ होला, डिकन भन्छ होला, तर बाइबलले चाहिँ चोर भन्छ, डाकु भन्छ। हामी होसियार हुनुपर्छ। म आफै पनि पास्टर, म पनि घरिघरि चेक गरिबस्छु। नरकमा जानु चाहदिनँ पास्टर बाबु, म नरकमा जानु चाहदिनँ। म त मेरो येशूसँग अनन्तसम्म सँगै बस्न चाहन्छु। हालेलुया। ला, तपाईँहरूलाई सोच्नु पो पऱ्यो क्या, मण्डली कसरी एकदम व्यापारको केन्द्र भएको छ, भएको छ त मण्डली अहिले व्यापारको केन्द्र? किन भएको छैन? आउनुहोस्, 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 यहाँ प्रभुको दाससँग भेटेर प्रार्थना गर्नुको लागि 20,000 अरे। हिजो एकजना यहाँ हाम्रो प्रभुको छोरोले भन्दै हुनुहुन्थ्यो, यस्तो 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 सुने भनेर। हुन पनि भइरहेको छ। इन्डियामा पनि त्यो प्रकारको व्यापार भएको कुराहरू हामी सुन्दै थियौँ। अगमवक्ताहरूसँग भेटेर प्रार्थना गर्नुको लागि 20,000 अरे, पर्सनली भेट्नको निम्ति। पहिला पेमेन्ट अरे, अनि लाइनमा लाग्नुपर्छ अरे। यो व्यापारको केन्द्र। संसारले अगमवक्ता भन्छ होला, प्रेरित भन्छ होला, बाइबलले त चोर र डाकु भनेको छ। चिन्नुहोस्, चिन्नुहोस्। अनि मण्डलीले बुझ्नुपर्छ, कुनै व्यक्तिको नामको अगाडि ठुलो टाइटल लागेर या त सोसल मिडियामा एकदमै प्रसिद्ध भएको देखेर सारा विश्वले चिन्छ भन्दामै त्यस्तो व्यक्तिको पछि लाग्नु हुँदैन। के तपाईँको पास्टर बाबु सठिक हुनुहुन्छ? हजुर? खोइ लोकल मण्डलीलाई म सोध्दैछु, सठिक हुनुहुन्छ? हजुर? खोइ भन्नु हुँदैन त हौ। तपाईँले आफ्नो पास्टर बाबुको जीवनलाई निहाल्नु भएको छ? हजुर, निहाल्नु भएको छ। सठिक हुनुहुन्छ भनेदेखि बिमारी हुँदा पास्टर बाबुकोमा जानुहोस्, पैसा तिरेर अगमवक्ताकोमा नजानुहोस्। आजको दिनको सबैभन्दा दुःख लाग्दो कुरो चाहिँ आफ्नो लोकल पास्टरलाई इज्जतै गर्दैन पास्टर बाबु। आफ्नो लोकल पास्टरलाई त पास्टर हो जस्तो गरेर पत्याउँदैन पनि, एकदमै पत्याउँदैन। बाहिरबाट आएको व्यक्तिहरूलाई त आमा येशू नै आए जस्तो गर्छ, येशू नै आए जस्तो गर्छ। आफ्नो लोकल पास्टरलाई तपाईँले आदर गर्न सिक्नुहोस्। आमेन। किनभनेदेखि उहाँको उठाइ, उहाँको बसाइ, उहाँको सुताइ, उहाँको बोलीचाली सबै कुरो तपाईँ जान्नुहुन्छ। उहाँ एकदम सफा हुनुहुन्छ, उहाँै हो तपाईँको लागि येशू। हालेलुया। हामीलाई परमेश्वरले संसारमा किन राख्नु भएको छ विश्वासीलाई? येशू देखाउनको निम्ति, गडलाई, येशूलाई रिप्रेजेन्ट गर्नको निम्ति हामीलाई यो संसारमा राख्नु भएको छ। यदि तपाईँको पास्टर बाबुको जीवन ठिक छ भने पास्टर बाबुले नै येशूलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। आमेन। आदर गर्न सिक्नुहोस्। ठ्याक्कै तल पहिला त विवाहको घटना सक्यो, त्यसको तल मन्दिरको घटना सक्यो है। मन्दिर त भनिहालेँ मैले, एउटा व्यापारको केन्द्र भएको छ। फेरि त्यसको तल सरर पढ्दै गयो, 3 अध्याय सुरु हुने बित्तिकै एकजना व्यक्ति छ निकोदेमस। निकोदेमस प्रभु येशूलाई भेट्न भनेर राति लुक्दै लुक्दै आएको छ। अनि त्यो भेटघाटमा प्रभु येशूले निकोदेमसलाई भन्नुहुन्छ, जो पनि दोस्रोचोटि जन्मिँदैन आत्मा अनि पानीमा, ऊ स्वर्गीयको राज्यमा पस्नै सक्दैन। यूहन्ना 3 अध्याय। प्रभु येशूले भन्नुहुन्छ निकोदेमसलाई। निकोदेमसले सोचेकै सोचेको, हे रब्बी, यो कसरी हुन सक्छ? जन्मेको व्यक्ति फेरि आमाको गर्भभित्र कसरी पस्नु र कसरी जन्मनु? अब उसले कुरा बुझे पो। निकोदेमस परमेश्वरको वचन सिकाउने, तोरा सिकाउने, व्यवस्थाको कुरोहरू सिकाउने एकजना शिक्षक थिए। अनि परमेश्वरको वचनलाई सिकाउने शिक्षकले पनि येशूले भन्नुभएको यो कुरा बुझेन भने कसले चाहिँ बुझ्छ? यसलाई चाहिँ भन्छ रिभिलेसनलेस टिचर। मण्डलीमा, आजको मण्डलीमा हामीले खोज्दै जानुपर्छ, पढालेखा धेरै व्यक्तिहरू भेटाउँछ, धेरै धेरै। आजभन्दा 30 साल अगाडि, आजभन्दा 30 साल अगाडि क्लास 10 पढ्यो भने खतरा, क्लास 12 पढ्यो भने खतरा। अहिलेको टाइममा हरेक मण्डलीमा गयो भने ग्रेजुएसन गर्ने, ब्याचलर गर्ने नर्मल। जुनै पनि मण्डलीमा, जुनै पनि ठाउँमा ब्याचलर गर्ने नर्मल्ली हामी भेटाउँछौँ। 10 मात्रै पढ्यो भने किन नपढेको पो भन्छ। आजभन्दा 30 साल अगाडि कति पढ्यो? 10 कक्षा पढ्यो। आमामा, 10 पढेको, खतरा 10 पढेको आजभन्दा 30 साल अगाडि। अहिले 10 मात्रै पढ्यो भने किन नपढेको भन्छ। किन? स्तरै परिवर्तन भएको छ, समयको परिस्थितिहरू नै परिवर्तन भएको छ। हरेक मण्डलीमा तपाईँ खोज्नुहोस्, ग्रेजुएसन गर्ने, ब्याचलर गर्ने नर्मली भेटाउनुहुन्छ। बिटिएच गर्ने पनि त्यत्तिकै छ, एमडिप गर्ने पनि त्यत्तिकै छ, एमटिएच गर्ने, थियोलोजीमा एमटिएच गर्नेहरू पनि त्यत्तिकै छ। अहिले त हाम्रै नेपाली जगतमा पिएचडी गर्नेहरू पनि भक्कु भेटाएको छ बाइबलमा। बिटिएच, एमडिप, एमटिएच, पिएचडी गर्ने थुप्रो भेटाएको छ। तर के गर्नु? बिटिएच त गर्यो, एमडिप त गर्यो, एमटिएच त गर्यो, फेसबुकमा झगडा पर्नुको लागि रहेछ, फेसबुकमा बाँच्दै बस्नुको लागि रहेछ, सुसमाचार सुनाउनुको लागि त होइन पो रहेछ। अनि जति नै एमडिप गरोस्, म आफू पनि एमडिप एमटिएच सबै सकेको मान्छे हो, तर के चाहिँ भयो त? डिग्री मात्रै भयो पास्टर बाबु। प्रकाश त पवित्र आत्माबाट आउँदो रहेछ, प्रकाश त पवित्र आत्माबाट आउँदो रहेछ। जबसम्म हामी घुँडामा जाँदैनौँ, जबसम्म नम्र हुँदैनौँ, प्रकाश त आउँदैन रहेछ। अनि टिचर, बिटिएच, एमडिप, एमटिएच भनेर, पिएचडी, डक्टर भनेर ट्याग चाहिँ लाग्दो रहेछ निकोदेमसको जस्तै। को हो रे निकोदेमस? इजरायलको टिचर। के गर्छ? परमेश्वरको वचन पढाउँछ, परमेश्वरको वचन सुनाउँछ। नाम चलेको, भयङ्कर नाम चलेको, यति साह्रो नाम चलेको कि दिउँसो आयो भने सबै मान्छेले चिन्छ। त्यसै कारण राति लुकेर आउनु पर्यो। यस्तो नाम चलेको व्यक्ति, टिचर, परमेश्वरको वचन सुनाउने, बुझ्दैन कुरा। बुझ्नुहोस् है, बिटिएच गरेर, एमडिप गरेर, एमटिएच गरेर, पिएचडी गर्ने बित्तिकै खतरा परमेश्वरको वचन प्रकाशमा छ भन्नु गलत हो। उसकोमा परमेश्वरको वचनको चाहिँ पक्का ज्ञान चाहिँ छ। उसले बाइबल कलेजमा गएर पढ्दाखेरि ज्ञान चाहिँ सिकाउँछ, तर प्रकाशमा भन्नु चाहिँ गलत हो। अनि आजको दिनमा धेरै छ बाइबल शिक्षकहरू, धेरै छ डिग्री होल्डरहरू, तर सबै टिचर त हो, तर रिभिलेसनलेस टिचर जस्तो भएको छ। एउटै उपाय छ, पवित्र आत्माले मात्र खोल्नुहुन्छ। हालेलुया। होसियार हुनुहोस् मण्डली। त्यसै कारणले गर्दा वाइनलेस वेडिङ, वर्सिपलेस टेम्पल अनि रिभिलेसनलेस टिचर, यी कुराहरूले चाहिँ भरिएको छ अहिले। किन यस्तो?
किन यस्तो, किन यस्तो? आत्मिक आँखा उग्रिनुपर्छ। जुन दिन आत्मिक आँखा उग्रिन्छ तब बुझ्न सुरु गर्छ। हालेलुया। एकदम हामीले यो कुरा बुझ्नुपर्छ। तर परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई एकदमै महिमा भएको होस्। किन? किनकि जसले येशूलाई खोज्छ, जसले येशूलाई एकदम राइट इन्टेन्सनको साथमा खोज्छ, उसले चाहिँ भेटाउँछ। आमेन। अब हामी सबैले येशूलाई भेटाएर नै चर्चमा छौँ है। फेरि मैले फेरि कस्तो भेटाएको कुरा म गर्दैछु भन्दाखेरि हामीले सबैजनाले प्रभु येशू ख्रीष्टलाई पाएका छौँ, हामीले भेटाएका छौँ। त्यसै कारणले गर्दा हामीले उहाँलाई पछ्याइरहेका छौँ। तर म उहाँको साँचो धनको कुरा गर्दैछु, हाम्रो आत्माको आँखा उग्रिने कुरा म गर्दैछु। मोस्ट इम्पोर्टेन्ट कुरा, वचनलाई देख्ने, धर्मशास्त्रलाई देख्ने, धर्मशास्त्रलाई बुझ्ने हाम्रो आँखा चाहिँ उग्रेको हुनुपर्छ। जसको यो आँखा उग्रिन्छ उसले कुरा बुझ्न सुरु गर्छ। हालेलुया। यहाँ भजन सङ्ग्रहमा यति मिठो लेखिएको छ। भजन सङ्ग्रह 119 हामी पढौँ ल, सबैजनाले हामी पढ्नेछौँ। यस्तो मिठो लेखिएको छ, मलाई यो पद साह्रै मनपर्छ। हामी भजन सङ्ग्रहको पुस्तक 119 खोल्नेछौँ, 18 पद। मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उद्देगका कुराहरू देख्न सकौँ। यहाँ भन्दैछ, मेरो आँखा खोलिदिनुहोस् ताकि म तपाईँको व्यवस्थाको उद्देगको कुराहरू देख्न सकौँ। परमेश्वरको व्यवस्था भनेको परमेश्वरको वचनबाट, परमेश्वरको वचनमा भएको, परमेश्वरको वचनभित्र लुकेको त्यो उद्देगको कुरोहरू, रहस्यको कुरोहरू देख्नको निम्ति मेरो आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गर्दैछ। जुन दिन परमेश्वरले हाम्रो त्यो आँखालाई खोलिदिनुहुन्छ, त्यो दिनदेखि हामीले परमेश्वरको वचनभित्र लुकेको रहस्यको कुरोहरू, प्रकाशको कुरोहरूलाई हामीले देख्न सक्छौँ। अनि जुन दिन हाम्रो यो आँखा उग्रिन्छ, त्यो दिनदेखि चाहिँ हामीले वचनलाई बुझ्नु थालेको दिनदेखि चाहिँ, प्रकाशले भरिएको दिनदेखि चाहिँ हामीले हाम्रो जिउने तरिकालाई, संसारलाई हेर्ने तरिकालाई पनि हामीले बेग्लै प्रकारले हेर्न सुरु गर्छ। हालेलुया। यो इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। अब आत्मिक आँखाको कुरा गर्दाखेरि अब म डिपमा जानु चाहदिनँ, तर धेरै प्रकारको आत्मिक आँखाहरू हुन्छ। एउटा आत्मिक आँखा त यस्तो पनि हुन्छ। पहिला यो दोस्रो कोरिन्थीमा लेखेको छ, संसारको देवले मानिसहरूको आँखालाई अन्धो तुल्याएको छ। संसारको देवले मानिसहरूको आँखालाई अन्धो तुल्याएको छ। किन? किनकि उनीहरूले सुसमाचारको ज्योतिलाई नदेखोस् भनेर। त्यसै कारणले गर्दा आजको दिनमा हामीले प्रभु येशू ख्रीष्टको बारेमा त्यो मानिसहरूलाई गएर प्रचार गर्दाखेरि, येशूको बारेमा सुनाउँदा, सुसमाचार उनीहरूको अगाडि राख्दाखेरि उनीहरूले विश्वास गर्दैनन्। किन विश्वास गर्दैन? किनभने उनीहरूको आँखा अन्धो तुल्याएको छ। यो पहिलो प्रकारको आँखा। जुन दिन त्यो आँखा उग्रिन्छ त्यो दिन येशूलाई उसले चिन्छ, ओहो स्वर्ग जाने बाटो त एउटै मात्र रहेछ, सबै धर्म एउटा होइन रहेछ, साँचो परमेश्वर त येशू ख्रीष्ट हुनुहुँदो रहेछ, उहाँ नै बाटो हुनुहुँदो रहेछ स्वर्ग जाने, उहाँ नै सत्य हुनुहुँदो रहेछ, अनि उहाँ नै जीवन हुनुहुँदो रहेछ। येशूलाई चिन्न सुरु गर्छ। अनि हामी सबैको आँखा त्यो उग्रेको कारणले गर्दा हामीले येशूलाई चिन्यौँ, येशू नै जिउँदो परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्यौँ। अनि आजको दिनमा हामीले येशूलाई पछ्याउँदै यहाँ सङ्गत भेला पनि भएका छौँ। आमेन। यो चाहिँ पहिलो प्रकारको आँखा। दोस्रो प्रकारको आँखा पनि हुन्छ। दोस्रो प्रकारको आँखा चाहिँ के हो भन्दा आत्मिक संसारलाई देख्ने। आत्मिक संसारलाई देख्ने। यो के हो भनेर मैले तपाईँलाई सोधेँ भने यो स्ट्यान्ड हो भन्नुहुन्छ तपाईँले। यो के हो भनेर मैले सोधेँ भने यो खुट्टी हो, पिलर हो भनेर तपाईँले भन्नुहुन्छ। यो के हो भनेर मैले सोधेँ भने तपाईँले यो त पुलपिट हो भनेर भन्नुहुन्छ। किन? किनकि तपाईँले देख्नुहुन्छ। यही कुरा मैले अन्धोलाई सोधेँ भने उसले भन्नु सक्दैन, किन उसले देख्दैन। यो चाहिँ फिजिकल भौतिक कुरालाई देख्नको निम्ति भौतिक आँखा चाहिन्छ। त्यसरी नै आत्मिक संसारलाई, आत्मिक कुरोलाई देख्नको निम्ति आत्मिक आँखा चाहिन्छ। हाम्रो यो भौतिक आँखाले स्वर्गदूत देख्दैन, हाम्रो यो भौतिक आँखाले येशूलाई देख्दैन, हाम्रो यो भौतिक आँखाले भूत प्रेतलाई देख्दैन। भूत प्रेतलाई देख्नु, दुष्ट आत्मालाई देख्नु, स्वर्गदूतलाई देख्नु, येशूलाई देख्नु, दर्शन देख्नु, आत्मिक आयामका कुराहरूलाई देख्नका निम्ति आत्मिक आँखा चाहिन्छ। यो अर्कै आँखा। तर मोस्ट इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट आँखा, अब हाम्रो यो पहिलोको आँखा मैले जुन तपाईँलाई भने, त्यो चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट आँखा, यो सुसमाचारलाई देख्ने आँखा। जुन दिन यो आँखा उग्रिन्छ, त्यो दिनदेखि हामीले ए येशू नै जिउँदो परमेश्वर हुनुहुन्छ भनेर चिन्छ। अनि येशूलाई जिउँदो परमेश्वर भनेर चिन्नु, उहाँलाई विश्वास गर्नु अनि उहाँलाई पछ्याउनु भन्दा ठुलो काम संसारमा केही पनि छैन। हालेलुया। अनि त्यो काम हामी सबैको जीवनबाट भइसकेको छ। आमेन। त्यसको बादको चाहिँ मोस्ट इम्पोर्टेन्ट आँखा चाहिँ के हो भन्दा परमेश्वरको वचनलाई देख्नु, परमेश्वरको वचनलाई बुझ्ने आँखा। यो चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो, जो भजन सङ्ग्रह 119 को 18 मा लेखिएको छ। यो आँखा जसको उग्रिएको हुँदैन, उनीहरू पनि अन्धोपनामा हुन्छ, उनीहरूले वचनलाई बुझ्दैन। हामीले यूहन्नाको पुस्तक 5 अध्याय, 6 अध्याय, 7 अध्याय, 8 अध्याय पढ्यो भने फरिसीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ विरोध गरेको कुरा हामी भेटाउँछौँ। तर कतिको एक्सटेन्सनमा उनीहरूले विरोध गरेको छ भन्दा प्रभु येशू ख्रीष्टले बोल्नुभएको कुराहरू चाहिँ मिसअन्डरस्टुड गरिकन, उल्टा बुझिकन विरोध गरेको कुरा हामी भेटाउँछौँ। तर जस्तो हामी यूहन्नाको पुस्तक 9 अध्यायमा पुग्छौँ, प्रभु येशू ख्रीष्टले भनेको कुरा मिसअन्डरस्टुड मात्र होइन, उनीहरूले त टोटल्ली नचिनेको रहेछ भनेर प्रमाणित गरेको छ। त्यो चाहिँ कस्तो भन्दा यो फरिसीहरू यिनीहरूलाई सानोदेखि यिनीहरूलाई शिक्षा दिइन्छ। यिनीहरूलाई शिक्षा चाहिँ कस्तो शिक्षा भन्दा इजरायलमा नानीहरू जस्तो सानोबाट बढ्दै जान्छ, सानैदेखि यिनीहरूलाई परमेश्वरको वचनबाट सिकाउँछ। अनि 6 वर्षको उमेरमा हुँदाखेरि यिनीहरूले सेमा भन्नुपर्छ। सेमा भनेको व्यवस्थाको पुस्तकको 6 अध्यायको 4 अनि 5 हो। हे इजरायल सुन, तेरा परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ, तैँले आफ्नो सारा हृदयले, सारा प्राणले, सारा बलले आफ्नो परमप्रभु परमेश्वरलाई प्रेम गर। नानीलाई सानैदेखि सिकाउँछ। हाम्रो त सन्डे स्कुलमा त है कस्तो गीतहरू पो हुन्छ, वचन त ट्याक्कै सिकाउँछ। सन्डे स्कुलमा आयो, डान्स गर्ने सिकायो, डान्स पनि यस्तो खालको हुन्छ, यो टाइपको डान्स हुन्छ। एक दुईवटा डान्स गर्ने सिकायो, चक्लेट दियो, नाटक गर्ने सिकायो, पठायो। वचन सिकाउनुपर्छ, वचन। आमेन। सन्डे स्कुलको टिचरहरू सुन्नुहोस् है, नानी सानो है, वचनै सिकाउनुपर्छ, वचनै सिकाउनुपर्छ। इजरायलमा सानैदेखि सिकाउँछ। 6 वर्षको उमेरमा भयो जस्तो पुग्छ त्यो उमेरमा उनीहरूले त वचनलाई रटटटट भनेर सुनाउनुपर्छ। 6 वर्षको उमेरमा त हरेक नानीले सेमा भन्नै पर्छ। सभाघरमा नानीलाई राखिन्छ, उठेर भन्नै पर्छ, हे इजरायल सुन, तेरा परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ, तेरो सारा हृदयले, सारा प्राणले, सारा बलले आफ्ना परमप्रभु परमेश्वरलाई प्रेम गर। सुनाउनै पर्छ, हरेक नानीले सुनाउनु पर्छ। अनि यो प्रकारले वचनमा उनीहरूलाई हुर्काउँदै शिक्षा दिँदै जान्छ। अनि सानैदेखि परमेश्वरको वचनको शिक्षा, प्रार्थनाको कुराहरूमा डोर्याउँछ। तर उनीहरूले जति नै शिक्षा दिए तापनि एउटा विषय चाहिँ मोस्ट इम्पोर्टेन्ट विषय हो, त्यो विषयको नाम चाहिँ हो मसाया। अनि हरेक नानीहरूलाई सानैदेखि सिकाउँदै आउँछ। अनि इजरायलमा हुर्किने हरेक व्यक्तिलाई थाहा छ कि परमेश्वरले हाम्रो निम्ति मसाया राख्नुभएको छ अनि परमेश्वरले मसायालाई पठाउनुहुन्छ। अनि जसरी आजको दिनमा हामीलाई रोमीहरूले शासन गरिरहेको छ, अत्याचार गरिरहेको छ, जुन दिन मसाया आउनुहुन्छ, मसायाले आफ्नो राज्य, परमेश्वरको राज्यको स्थापना गर्नुहुन्छ अनि उहाँले चाहिँ यो रोमी साम्राज्यलाई उखालेर फ्याँक्नुहुन्छ अनि हामी इजरायलीहरूलाई चाहिँ छुटकारा दिनुहुन्छ अनि हाम्रो राज्य सुरु हुन्छ। यो प्रकारको शिक्षा। अनि यो फरिसीहरूले उनीहरूले हाम्रो भाषामा भन्नुपर्दा बाइबल कलेजमा पनि मसायाको बारेमा पढ्छ, दिन रात पढ्छ। अनि उनीहरूले प्रार्थना पनि गर्छ, बिहान पनि बेलुका पनि, यहोवा अदोनाई हसेम मसाया पठाइदिनुहोस्, मसाया छिट्टो पठाइदिनुहोस्, छिट्टो पठाइदिनुहोस्। जिन्दगीभर मसायाको बारेमा पढ्यो, जिन्दगीभर मसायाको लागि प्रार्थना पनि गर्यो अनि जिन्दगीभर मानिसहरूलाई मसायाको बारेमा सिकाउँदै हिँड्यो। त्यही मसाया चाहिँ अगाडिपट्टि खडा छ, येशू ख्रीष्ट चिनेन त। अनि यसलाई चाहिँ भन्छ आत्मिक अन्धोपना। किन? किनकि उनीहरूले वचनलाई बुझेन नि त। यूहन्ना 6 अध्यायको 2 पदमा यस्तो मिठो कुरा लेखेछ, त्यो भिडले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याए अरे, किनभने प्रभु येशू ख्रीष्टले गर्नुभएको चिन्हको कारणले गर्दा अरे। येशूले गर्नुभएको चिन्हको कारणले गर्दा भिडहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याए अरे। यहुदीहरूमा चाहिँ फेरि विश्वास गर्दाखेरि चिन्ह चाहिन्छ। कतिवटा विश्वास चाहिँ झ्याप्पै एकैचोटि गरिन्छ, तर कतिचोटि चाहिँ काम गर्दाखेरि अलिअलि डाउट लाग्यो या त कन्फर्मेसन चाहियो, त्यतिखेर उनीहरूलाई चिन्ह चाहिन्छ। परमेश्वरले पनि त मोसालाई भन्नुभयो, फेरो भएकोमा जा, फेरोलाई गएर भन, अनि मेरो मानिसलाई भन, मैले भन्दा पत्याउँछ कि त भन्ने प्रकारको उसलाई पनि अलिकति शङ्का। अनि चिन्ह दिनुहोस् न भन्दाखेरि चिन्हको लागि परमेश्वरले भन्नुहुन्छ तेरो लाठी फ्याँक। मोसाले लाठी फ्याँक्छ, साँप हुन्छ। मोसाले पनि परमेश्वरलाई चिन्ह मागेको छ। तपाईँलाई याद छ, अब्राहमले उसको नोकरलाई जाऊ मेरो छोरो इसाकको लागि पत्नी खोजेर ल्याऊ भनेर अब्राहमले आफ्नो नोकरलाई पठाएको छ। अनि उसको नोकरले भन्छ, तपाईँको छोराको लागि मैले पत्नी खोजेर त ल्याउनु ठिकै हो, कसरी चाहिँ चिन्नु प्रश्न गर्दाखेरि चिन्ह दिएको छ, तिमीले जानु, त्यो व्यक्तिले यस्तो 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 यस्तो। अनि ऊ गएको छ, ऊ गएर पनि उसले फेरि परमेश्वरसँग प्रार्थना गरेर त्यहाँ उसले चिन्ह मागेको छ। चिन्हमा चाहिँ उसले के भनेको छ, म पानी माग्छु तर मलाई मात्र होइन यो ऊँटलाई पनि उसले पानी खिलायो भने। त्यहाँ पनि चिन्हको कुरा हामी भेटाउँछौँ। पछिबाट तपाईँलाई याद भयो गिदियोनलाई पनि परमेश्वरले लडाइँको निम्ति तयार पार्नु हुँदाखेरि गिदियोनले पनि परमेश्वरसँग चिन्ह मागेको कुरा हामी भेटाउँछौँ। अनि चिन्ह भनेको चाहिँ विश्वास गर्नुको लागि एउटा प्रमुख कारण यहुदीहरूको लागि चाहिँ। अनि यो हामीले यूहन्नाको पुस्तक 6 अध्यायको 2 पदमा हेऱ्यो भने त्यो ठुलो भिडले प्रभु येशू ख्रीष्टलाई पछ्याए। तर किन पछ्याए? कारण चाहिँ के हो भन्दाखेरि चिन्हको कारणले गर्दा। हामी नेपालीहरू पनि त्यस्तै हुन्छौँ नि, होइन? विश्वास त गर्छौँ, मण्डली त आउँछौँ, घरिघरि विश्वासमा ढलपल पनि हुन्छ, तर फेरि कुनै दिन यसले खतरा बिमारी चर्चमा प्रार्थना गर्दा जाति भयो भने फेरि विश्वासमा पक्का हुन्छ, ए हो रहेछ हाम्रो परमेश्वर भनेर। त्यो बिमारी जाति भएको चाहिँ उसको लागि चिन्ह हो। फेरि 1 साल 2 साल सङ्गतिमा आउँदै जान्छ, फेरि विश्वास उसको ढलपल हुँदै जान्छ। सबैको त हुँदैन, तर हामी सबै नेपाली नै हो, त्यसै कारणले हुन्छ, मलाई थाहा छ। चिन्ह 6 अध्याय सरर तपाईँ पढ्दै आउनुहोस्, 27 पदमा आइपुग्दाखेरि अर्को एउटा शब्द लेख्छ, उनीहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याए अरे। त्यही भिडै, त्यो भिडले प्रभु येशू ख्रीष्टलाई पछ्याए अरे, तर किन भन्दाखेरि त रोटी खानु पाएको कारणले गर्दा अरे। पहिला चाहिँ चिन्हको कारणले गर्दा पछ्याए येशूलाई, राम्रो चिन्हको कारणले गर्दा पछ्याउनु। पछाडि त 27 पदमा जाँदा आइपुग्दा त रोटी खानु पाएको कारणले गर्दाखेरि पो पछ्याएको अरे। यस्तो घिनलाग्दो, यस्तो घिनलाग्दो।
यो चाहिँ कस्तो भन्दाखेरि, अरे विश्वासको कारणले गर्दा येशूलाई पछ्याउनु सही हो, त्यो राइट हो, तर रोटी खानु पाएको कारणले गर्दा धेरैजनाले सेवकाई त गरिरहेको छ, जबसम्म आउँछ तबसम्म सेवकाई गर्छ। जुन दिन यो बन्द हुन्छ विदेश लाग्छ। हेलो, यो भनेको बुझ्नु भएन? यो बुझ्नुभयो? जबसम्म यो भरपेट हुन्छ तबसम्म उसले येशू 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 भन्छ, येशूको नाममा प्रचार पनि गर्छ, येशूको नाममा उसले सेवा गर्छ, प्रार्थना गर्छ। जुन दिन यो खाली हुन सुरु गर्छ ऊ विदेश लाग्छ फेरि। बुझ्नुहोस् कुरा, हामीले येशूलाई किन पछ्याउँदैछौँ? चिन्हको कारणले गर्दा पछ्याउँदैछौँ कि रोटीको कारणले गर्दा पछ्याउँदैछौँ? ठुलो प्रश्न छ, ठुलो प्रश्न छ। यस्तो प्रकारको सेवाकाई गर्ने आराधकहरू पनि देखेको छु। टक्कै सपोर्ट पाउन्जेल चाहिँ आमामामा पुरा, जस्तो सपोर्ट बन्द भयो बन्द। कुरा बुझ्नु हुँदैछ? हेलो, कुरा बुझ्नु हुँदैछ? यस्तो खालको सेवकहरू पनि मैले देखेको छु, यस्तो खालको सेवकहरू पनि मैले देखेको छु। बोलाउँदाखेरि तपाईँ फल्ना जग्गामा आइदिनुहोस् ल, ओके डन। फेरि अर्को जग्गाबाट बोलाउँछ, तपाईँ हाम्रो जग्गामा आइदिनुहोस् ल, कति तारिक, यति तारिक, ल्या यति तारिक त त्यता पो मैले डेट दिएको छु त। अब अलरेडी एकपट्टि मैले यस भनेर अर्कोपट्टि पनि त्यही डेट दिँदाखेरि त यता नो भन्नुपर्ने हो नि त, तर यता यस भन्छ अनि यता चाहिँ कल गर्छ म आउनु सक्दिनँ। तर किन भनेको त यता चाहिँ अमेरिकाबाट बोलाएको रहेछ नि त, यता चाहिँ सानो गाउँको चर्चले बोलाएको रहेछ। यो त नियतै खराब छ त केटोको त। अन्त यो नियत खराब हो त, यसलाई नियत खराबै भन्छ होला होइन कि राम्रो भन्छ यसलाई? हजुर ठिकै हो। विश्वासीहरू पनि कम्ताको छ। आमामामा, जुन चर्चमा एसी छ त्यही चर्चमा मात्रै जान्छ। एसी हेरेर नजानुहोस्, चर्चमा एसी छ त्यो हेरेर नजानुहोस्। चर्चमा कस्तो शिक्षा छ, कस्तो शिक्षा तपाईँलाई दिँदैछ, यो चर्चमा परमेश्वरको महिमा छ कि छैन त्यो हेरेर मण्डली जानुहोस्। हालेलुया। खोइ कुरा बुझ्नु भएको भएन? सबै नापिसकेको छ पास्टर बाबु, सबै नापिसकेको छ। हामीले खोज्नु त खोज्छौँ, तर किन खोज्छौँ त्यो कुरा पनि त बुझ्नु पर्यो नि त। आमामामामा। तर ठिकै छ, केही छैन, ठिकै छ। एटलिस्ट उनीहरूले येशूलाई त खोज्यो। अहिलेको समयमा त के को येशूलाई खोज्छ? पुलपिट खोज्छ डाइरेक्ट। येशू खोज्दैन, डाइरेक्ट पुलपिट खोज्छ। पुलपिट पायो भने ऊ खुसी। के पो भयो भनेको त। म डिकन थियो, पास्टर बाउले मलाई एल्डर पो बनाउनुहुन्छ होला भनेको त अर्को मान्छेलाई पो एल्डर बनाउनु भयो। ऊ एल्डर भएन अरे, उसको प्रमोसन भएन अरे, अर्को मान्छे पो ऊभन्दा माथि एल्डर भयो भनेर बिच्किन्छ मान्छे। अब उसले येशू खोजेको हो कि उसले जग्गा खोज्दैछ? यो एकदमै होसियार हुनुपर्छ। एटलिस्ट यो मान्छेहरू घिनलाग्दो नै हो, रोटीको लागि येशू खोज्ने। तर येशूलाई खोज्नु त खोजे नि त, रोटीको लागि भए पनि ऊ सङ्गति त आयो नि त, घरमै बसेर सुती त बसेन नि त। येशूको लागि भए पनि सङ्गति त आयो नि त, ए रोटीको लागि भए पनि सङ्गति त आयो नि त। म बाइबल कलेजमा थिएँ, मेरो एमडी गर्दाखेरिको घटना बेङ्गलोरमा। अनि म चाहिँ के गर्थेँ, मेरो यस्तो साइड ब्याग थियो, साइड ब्यागमा ट्र्याक्स हाल्थेँ, इङ्ग्लिसको ट्र्याक्स, हिन्दीको ट्र्याक्स, कन्नडाको ट्र्याक्स, मलयालीको ट्र्याक्स, तामिलको ट्र्याक्स, सातवटा भाषाको चाहिँ ट्र्याक्स ब्यागमा हाल्थेँ अनि जान्थेँ। अब बेङ्गलोरमा त अब त्यो ठाउँमा कुनै भाषै बोल्दैन, हिन्दी पनि बोल्दैन, नेपाली पनि बोल्दैन, कन्नडा र इङ्ग्लिस मात्रै बोल्छ, इङ्ग्लिस पनि कम्ती बोल्छ। गयो कोही मान्छे आउँछ, मान्छे अन्त मैले यसो हेरेर हिन्दी गर्छ, इङ्ग्लिस भन्छु गर्छ, कन्नडा कन्नडा भन्छ। अब के भन्नु भन्नु गऱ्यो, एउटा कन्नडा ट्र्याक्ट निकालेर दियो। यो सुसमाचार मैले यसरी प्रचार गरेको, जान्दिनँ कन्नडा के बोल्नु। फेरि गयो, कोही मान्छे भेट्यो, हिन्दी इङ्ग्लिस, उसलाई चाहिँ मजाले इङ्ग्लिसबाट सुसमाचार सुनाएँ, इङ्ग्लिसको ट्र्याक्ट निकालेर दियो। अनि यसरी चाहिँ हप्तै पछि चाहिँ म सुसमाचार प्रचार गर्नु जान्थेँ। अनि एकचोटि चाहिँ के भयो, एउटा सन्डे चाहिँ म एउटा चर्चमा जान्थेँ, अनि स्याटरडे चाहिँ म सुसमाचार सुनाउनु जान्थेँ। तर एकचोटि घटना के भयो, पास्टर बाबुले चाहिँ मलाई भन्नुभयो, यसपालि तपाईँ सुसमाचारमा नगएर एउटा घरमा चाहिँ काउन्सिलिङको लागि जानुहोस् भन्नुभयो। मैले हुन्छ भने, तर काउन्सिलिङको लागि जाँदाखेरि यहाँ अरू केटाहरू पनि छ, उहाँहरूसँग जानुहोस्, उहाँहरू चाहिँ जहिले पनि हाउस भिजिटमा जानुहुन्छ भने। मैले ओके भने। अनि ऊ केटाहरूसँग भेटघाट गरेँ, उहाँहरूसँग गएँ, अनि उहाँहरूसँग बात गर्दै थिएँ, म त हरेक हप्ता विकेन्डमा सुसमाचार सुनाउनु यही एरियामा आउँछु भनेर सुनाउँदै थिएँ। उहाँहरूले हामी त सुसमाचार सुनाउँदैन, हामी त एभ्री विक हाउस भिजिटमा जान्छौँ भनेर भन्नुभयो। अन्त मैले एभ्री विक जानुहुन्छ भनेर मैले सोधेँ। उहाँहरूले हामी एभ्री विक जान्छौँ भन्नुभयो। किन केटाहरू एभ्री विक जान्छ भनेर मैले सोच्दै थिएँ। सुसमाचार त मेन हो, सुसमाचार सुनाउनु पर्ने, हाउस भिजिट भन्दा त इम्पोर्टेन्ट सुसमाचार हो। म त्यसरी सोच्दै थिएँ। गयो, घरमा पुग्यो। घरमा पुगेको त सट्टै टेबलमा हामीलाई राख्यो, मजाले टेबलमा राख्यो। घरको मान्छे आयो, एक दुईवटा समस्याहरू रहेछ, काउन्सिलिङ गरिदिएँ, प्रार्थना गरिदिएँ। त्यसको बादमा त खुवाइ पो छ, अगाडिपट्टि भात छ, दाल छ है, मासु छ, माछा छ, अचार छ, 4-5 प्रकारको मासुहरू राखेको छ। केटाहरूले त मजाले सुर्काउनु थाल्यो। अब बाइबल कलेजमा त होस्टेलमा बस्ने केटाहरू हो, मजाले खायो। आउँदाखेरि त लिफाफा पो दिनुहुन्छ, अलिकति खाममा पैसा दिनुहुन्छ। फर्केर आयो, म त छक्कै पऱ्यो। त्यहाँदेखि एकजना साथीले भने, हामी हाउस भिजिटमा किन जान्छ बुझ्यौ अरे। अरे केटाहरू एभ्री विक हाउस भिजिटमा गएको कारण त हाउस भिजिट गरिकन चाहिँ, सङ्गति गरिकन चाहिँ लास्टमा मजाले स्पेसल खुवाइ हुँदो रहेछ नि त अन्त। अनि आउँदाखेरि यसो अलिकति गाडी भाडा पनि पाउँदो रहेछ, त्यसै कारण पो केटाहरू त हाउस भिजिटमा जाँदो रहेछ। छैन गट्ठे बेग बोकेर सुसमाचार कन्नडा, तमिल, इङ्ग्लिस, हिन्दी। फेरि बेङ्गलोरको जो जमिन छ, यहाँको त अलिक कालो कालो खैरो खैरो माटो छ नि हाम्रो यहाँ, त्यहाँको चाहिँ रातो माटो हुन्छ, यति साह्रो धुलो हुन्छ, अलिकति हिँड्यो भने धुलो माथिसम्म आउँछ। अन्त सुसमाचार सुनाएर आउँदा त मान्छेको रातै भएर त्यो हुन्छ। अब उहाँहरूले त्यो गरेको गलत भनेको होइन, तर धेरैचोटि हामीले किन सेवकाई गर्छ भन्दाखेरि विभिन्न कारणहरू पनि हुन्छ। तर यति चाहिँ म तपाईँलाई भनिदिन्छु, तपाईँ चर्च आउनुहुन्छ, तपाईँ सेवकाई गर्नुहुन्छ, तपाईँ जे पनि गर्नुहुन्छ, कारण चाहिँ येशूलाई गर्ने हाम्रो प्रेम हुनुपर्छ। हालेलुया। त्यो कारण वाइ भन्ने विषयमा चाहिँ प्रेम हुनुपर्छ। अब तपाईँले यहाँ भेटी देख्दै हुनुहुन्छ, अघि यहाँ बुनुले गाउँदै हुनुहुन्थ्यो, दिनुहोस् त अर्पण, एकदम गाउँदै हुनुहुन्थ्यो, भेटी पनि उठाइरहेको थियो। अनि हामी सबैजनाले भेटी पनि हाल्यौँ। किन हाल्नुभयो भेटी? किन हाल्नुभयो? चर्च गयो भने त भेटी हाल्नुपर्छ भनेर। हजुर, किन हाल्नुभयो भेटी? तपाईँले दशांश लाउनुहुन्छ, किन दशांश ल्याउनुहुन्छ? दशांश दिएन भने त चर्चको मेम्बरसिप काटिदिन्छ भनेर। हजुर, खोइ हो कि होइन हौ? मलाई एउटा घटना जहिले पनि याद आउँछ, त्यो घटनाले मलाई साह्रै पोलेको छ। भेटी उठाउँदै आउँदै एकजना मान्छेले यस्तो गरेर पैसा निकाल्नुभयो, अन्त यस्तो गरेर उहाँले हाल्नुभयो। त्यो नोट ठुलो थियो भनेर बुझ्नुभयो तपाईँले? त्यो नोट ठुलो थियो नि त, त्यसै कारणले गर्दा मैले यस्तो त्यो खलासीहरूले बोक्छ नि गाडीमा काम गर्नेले, त्यो नोटलाई सुरुक्कै सर्काएर यस्तो प्रकारले चेप्छ नि होइन, अनि यस्तो गरेर कस्तो ठुलो देख्छ हो, सबैलाई देखादेखि हाल्नुभयो। खासमा उसको इनाम त्यही हो, स्वर्गमा उसको इनाम छैन। हामी दिनु त दिन्छौँ, किन दिन्छौँ? भेटी पनि हाल्छ किन? कोही बेला धेरै हाल्छ किन? देखाउनको लागि, मान्छेलाई देखाउनको लागि। हजुर, ए होइन, किन चाहिँ दिन्छौँ त? तपाईँले दशांश हाल्नुहुन्छ, पास्टरले चर्चको मेम्बरसिपबाट नाम नकाटोस् भनेर।
अन्त किन त? हजुर, वाह, कति मिठो, प्रभुलाई प्रेम गरेर, आदर गरेर, सम्मान गरेर कति मिठो उत्तर। हौ, त्यसै कारणले गर्दा हामीले भेटी पनि दिन्छौँ। यहाँ उभिएर गाउनेले गाउँछ, बजाउनेले बजाउँछ, किन गर्छ त्यसको पनि त कारण हुन्छ कि हुँदैन? हजुर, एकदमै हुन्छ। यहाँ जति पनि छ 100-150 जना मान्छेहरू, सबैभन्दा गाउनुमा राम्रो म छ, त्यसै कारण म यहाँ उभिएको छु। हो ए होइन? म मिठो गाउँछु नि त देखाउनको लागि हो? होइन। हामी जे पनि गर्छौँ, किन गर्छौँ, यो कुरो चाहिँ हामीसँग स्पष्ट हुनुपर्छ। हालेलुया, हालेलुया। हामी जे पनि गर्छौँ परमेश्वरको महिमाको लागि गर्छौँ, उहाँलाई प्रेम गरेर हामी ती सबै कुराहरू गर्छौँ। हाम्रो इन्टेन्सन एकदमै क्लियर हुनुपर्छ, हाम्रो इन्टेन्सन एकदमै स्पष्ट हुनुपर्छ। म मेरो कोठामा थिएँ, म मेरो कोठामा यसरी बसिरहेको थिएँ, 10 बजी चर्च जानुपर्ने, चर्च लाग्छ, 9 बजी म मेरो कोठामा बेडमा यसरी ढल्किरहेको थिएँ। स्वाट्टै प्रभु येशू ख्रीष्ट कोठाभित्र आउनुभयो। प्रभु येशू ख्रीष्ट सिधै मेरो अगाडि आउनुभयो। म जुन ओछ्यानमा बसेको थिएँ उहाँ पनि त्यो ओछ्यानमा बस्नुभयो। अनि उहाँले स्वाट्टै मेरो मुटुलाई खोल्नुभयो। म हेरेको हेरेको छु, उहाँले मेरो मुटुमा अपरेसन गर्नुभयो। जस्तो उहाँले मेरो मुटुलाई अपरेसन गर्न सुरु गर्नुभयो, त्यस्तै मैले एक प्रकारको झझल्कोहरू, दर्शनहरू देख्न सुरु गरेँ। त्यो दर्शनमा चाहिँ के थियो भन्दाखेरि, मैले सुरुवातदेखिको त्यो समयसम्म जे जे काम गरेँ, किन गरेँ, त्यो पछिको इन्टेन्सन मैले देख्न सुरु गरेँ। बुझ्नुभयो? मैले उभिएर प्रचार गरेँ, मैले गाएँ, म नाचेँ, मैले आराधना गरेँ, कसैलाई सहायता गरेँ, किन गरेछु? हृदयभित्र लुकेको त्यो इन्टेन्सनलाई, त्यो मोटिभलाई देख्न सुरु गरेँ। म त छक्कै परेँ, अरे बाफ्रे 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 बाफ्रे, हामी सेवकाई त गर्छौँ, नाना थरीकाको कुराहरू गर्छौँ, तर किन गर्छ यो कुरो चाहिँ परमेश्वरलाई म्याटर गर्दो रहेछ। आमेन। अब त्यो दिनदेखि चाहिँ मैले बुझेँ, ओहो हो प्रभु, लु क्षमा पाऊँ, लु क्षमा पाऊँ। त्यसै कारणले गर्दा मैले आजको दिनमा तपाईँहरूको बिचमा यो इन्टेन्सनको कुरा चाहिँ राखेको। यदि यो कुरा चाहिँ हाम्रो जीवनमा स्पष्ट भएन भनेदेखि चाहिँ गाह्रो पर्छ। पावलले त्यसै भनेको होइन फिलिप्पी 1:15 उपरान्त कि कसैले सुसमाचार त सुनाए तर डाहामा अरे, एन्भीमा, रिसमा, देखाउनको निम्ति। धेरै मान्छेले सुसमाचार सुनाउँछ है देखावटी गर्नको निम्ति, यो कुरा याद राख्नुहोस्। तर ठिक्कै तपाईँले 17 पद उपरान्त तपाईँले पढ्नुभयो भने त मेरो समस्यालाई बढाउनको निम्ति पनि भनेको छ। अनि सबैले जतिले पनि सुसमाचार सुनाउँछ सबैले राइट इन्टेन्सनमा सुनाउँदैन, कतिले देखाउनको निम्ति सुनाउँछ है। यो कुरा याद राख्नुहोस्, एकदम देखाउनको निम्ति सुनाउँछ। अनि कति व्यक्ति त सुसमाचारमा गएको भन्छ, सुसमाचार चाहिँ सुनाउँदैन, भिडियो मात्रै बनाउँछ। हजुर, कोही मान्छे चाहिँ प्रार्थनामा आउँछ, प्रार्थना चाहिँ गर्दैन, पास्टरको खासमा प्रार्थना चाहिँ गर्दैन। कोही आराधना सेवकाईमा आउँछ, खासमा आराधना चाहिँ गर्दैन। धेरै अब पास्टर त माथि बसेको हुन्छ नि त, माथिबाट तल हेर्दा सबै त देख्छ। एउटा सेवामा थिए, एकपट्टि छोरीहरू अर्कोपट्टि छोराहरू, एकदमै डान्स भइरहेको थियो। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, यो गीतमा। अब जवान सेवा त जवान बहिनीहरू छ, यता जवान भाइहरू छ, अब डान्स पनि उफ्रिँदै मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। राम्रोसँगले हेरेको त पुलुक्के केटीलाई हेर्छ काठी। मलाई येशू चाहिन्छ भन्दाखेरि अब अरू चाहिँ येशू चाहिन्छ जोसमा उफ्रिँदैछ, ऊ चाहिँ जोसमा उफ्रेर पुलुक्के केटीलाई हेर्दैछ। मैले बुझेँ तिमीलाई येशू होइन, ऊ त्यो चाहिन्छ। हुँदैन रहेछ। अन्त केटा तिमी आऊ यहाँ अगाडि, केटालाई अगाडि राखेर केटीलाई पछाडि राखिदिए। ल अब हेर्छ भने पनि कसरी हेर्छ? केटीलाई अगाडि केटालाई पछाडि राख्यो भने त टेना खालि हेर्छ नि त्यसरी। केटी अगाडि, केटीलाई चाहिँ पछाडि राखेर केटालाई चाहिँ अगाडि राखिदियो, कसरी हेर्छ लु हेर। एकदमै हामी होसियारी हुनुपर्छ। हालेलुया। हामीले जे पनि गर्छ, मैले तपाईँलाई सुरुवातमा भने इन्टेन्सन क्लियर हुनुपर्छ। अनि अर्को कुरा चाहिँ हामीले गर्दै गरेको सेवकाईमा प्रभु येशू ख्रीष्ट हुनुपर्छ। आमेन। जुन नौकामा येशू छ त्यो नौका चाहिँ के हुँदैन अरे? डुब्दैन। त्यो नौका चाहिँ एकदमै डुब्दैन। वाउ, एकदमै परमेश्वरलाई महिमा भएको होस्। ठिकै 1 घन्टा पनि भएछ लगभग। यहाँदेखि बेसी म उता जानु पनि मलाई ठिक लागेको छैन। तर यति चाहिँ म तपाईँलाई भन्न चाहन्छु, तपाईँले चिन्हको कारणले गर्दा येशूलाई पछ्याउनु भएको हो कि रोटीको कारणले गर्दा येशूलाई खोज्नु भएको हो? यो कुरो क्लियर गर्नुहोस्। आज तपाईँ मण्डली आउनुभयो, तपाईँ घरेलु सङ्गतिमा पनि आउनुहुन्छ, हप्तामा सेवकाई भइबस्छ, प्रार्थनाको सेवकाईहरू तपाईँ आइबस्नुहुन्छ, तर तपाईँ किन आउनुहुन्छ? हे, प्रार्थनामा त जानुपर्छ नि, किन प्रार्थनामा गएन भने त पास्टर बाबु रिसाउनुहुन्छ। पास्टर बाबुको कारणले गर्दा नआउनुहोस्, नआउनुहोस्। तर तपाईँलाई लाग्छ कि म पनि त्यो प्रार्थना गरेको ठाउँमा गएर प्रार्थना गर्दा मेरो पनि प्रार्थनाले हलचल ल्याउँछ है, परमेश्वरको राज्यमा काम गर्छ है। यदि तपाईँलाई लाग्छ मैले प्रार्थना गर्नुपर्छ, परमेश्वरको राज्यमा मैले योगदान दिनुपर्छ येशूको महिमाको लागि, then कम, तब आउनुहोस्। गएन भने पास्टर बाबु रिसाउनुहुन्छ नि त, त्यो कारणले नआउनुहोस्। पास्टर बाबु तपाईँ रिसाउनु हुँदैन, हो कि न भनिदिनुहोस् त। हेर्नुहोस्, पास्टर बाबु त एकदम रिसाउँदैन भनेर भन्नुभयो। इन्टेन्सन क्लियर राख, खोज्नुहोस्, येशूलाई खोज्नुहोस्। संसारमा भएको अमूल्य धन सम्पत्ति भन्दा पनि बहुमूल्य येशू ख्रीष्ट हुनुहुन्छ। आजको दिनमा हामीले दामी गाडी किनौला, दामी घर बनाउला, दामी बाइक किनौला, दसैँ ताले घर बनाउला, ठुला ठुला महलहरू बनाउला, तर एक दिन यो पृथ्वी पनि नष्ट हुन्छ, यो सूर्य पनि नष्ट भएर जान्छ। जब प्रलय परमेश्वरले ल्याउनुहुन्छ सबै कुरो नष्ट भएर जान्छ। हामीले बनाएको त्यो 10 तले घर पनि नष्ट भएर जान्छ। अनि न्यायको दिनमा हामी परमेश्वरको अगाडि खडा हुन्छ। जुन दिन परमेश्वरको अगाडि हामी खडा हुन्छौँ त्यो समयमा चाहिँ हामीले बनाएको त्यो 10 तले बिल्डिङ, हामीले किनेको चाहिँ 4 करोड 5 करोडको दामी दामी गाडीहरू काम लाग्दैन। त्यो सबै व्यर्थको भएर जान्छ, काम लाग्दैन। जब हामी परमेश्वरको अगाडि खडा हुन्छौँ, परमेश्वरको अगाडि हामी खडा हुँदा के कुरो काम लाग्छ भन्दा बाँचुन्जेल हामीले येशूको लागि के गर्यौँ, बाँचुन्जेल हामीले येशूको लागि के गर्यौँ, त्यही कुरा मात्र काम लाग्छ। साँच्चै भन्नु पर्दाखेरि तपाईँ आज यो सङ्गतिमा आउनुभएको छ, आफ्नो ठाउँमा बस्नुभएको छ, कार्पेट तत्ताउनु भएको हिसाब पनि लेखिन्छ माथि। तपाईँ जुन ठाउँमा बस्नुभएको छ छाम्नुहोस्, कार्पेट तात्तेको होला। त्यो कार्पेट तपाईँले तत्ताउनु भयो, यसको पनि हिसाब परमेश्वरले लेख्नुहुन्छ। हालेलुया। कुनै कुरा परमेश्वरको नजरबाट लुक्दैन। अनि त्यो काम गर्नुहोस् जुन कामले चाहिँ तपाईँलाई न्यायको दिनमा सहायता गर्छ। त्यो काम गर्नुहोस् जुन काम चाहिँ अनन्तसम्म तपाईँसँगै रहन्छ। म त यस्तो सोच्छु घरिघरि, अनन्तसम्म परमेश्वरको घरमा म बस्नु जाँदाखेरि अनन्तसम्म नै म गिफ्ट खोल्दै बस्नु। पृथ्वीमा हामीले के के कामहरू गर्छ, त्यो कामको उपहार माथि हामीले स्वर्गमा पाउँछ। आज पनि खोल्यो, भोलि पनि खोल्यो, पर्सि पनि खोल्यो, 1 महिना भइसक्यो, 1 साल भइसक्यो, 100 साल भइसक्यो, 200 साल भइसक्यो, 500 साल भइसक्यो, गिफ्टै कहिले खोलिसक्नु? यति साह्रो हामीले काम गर्नुपर्छ। हालेलुया। तर आफ्नो लागि होइन, येशूको लागि। त्यसको चाहिँ इनाम छ। आमेन। त्यसै कारणले गर्दा म तपाईँलाई फेरि पनि भन्छु स्पष्टको साथमा, हाम्रो मण्डली चाहिँ दाखमद्य बिनाको मण्डली हुनु हुँदैन, परमेश्वरको आनन्द अनि उपस्थिति बेगरको मण्डली हुनु हुँदैन। अनि हामीले सेवकाई गर्ने यो भवनमा, परमेश्वरको घरमा चाहिँ डाकु अनि चोरको लागि ठाउँ हुनु हुँदैन। हामीले यहाँ व्यापार गर्नु मिल्दैन। अनि अर्को कुरो, हामी चाहिँ प्रकाशविहीन शिक्षकहरू हुनु भएन। हामी चाहिँ प्रकाशले भरिएको, आत्माले भरिएको, परमेश्वरको ज्ञान अनि बुद्धिले, अभिषेकले, उहाँको महिमाले भरेको व्यक्तिहरू हुनुपर्छ।
बिमारी आउँदाखेरि प्रार्थनै गर्नु नपरोस् न, आफै जाती होस्। हालेलुया। ल, परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई महिमा भएको होस् भन्दै यहाँ तपाईँहरूलाई, स्थानीय मण्डलीलाई म धन्यवाद दिन चाहन्छु।